Game Changer.
Welcome back to Mahindra Bolero presents The Game Changer in association with Nabil Bank, powered by Citizen Life Insurance, supported by CE Construction and OnlineKhabar.com. साथमा इन्जिनियरिङको डिग्री थियो, मनमा भने उद्यमशीलताको अङ्कुरण थियो। स्वाभिमान आचार्यले मनको अङ्कुरणलाई मलजल गर्ने काम गरे र आफू जस्तै सोच भएका साथीभाइलाई सँगै लिएर व्यवसाय गर्ने सोच अनुरूप लिफ प्लस प्राइभेट लिमिटेड दर्ता गराए। कुहिएर खेर जाने सुपारीको पातलाई प्रविधिको प्रयोग गरी वातावरण मैत्री सामग्री बनाएर देशमै रोजगारीको सृजना गरी मनग्गे आम्दानीका साथै विभिन्न देशमा समेत निर्यात गर्न सफल व्यवसाय लिफ प्लस प्राइभेट लिमिटेडको कथा अब हेरौँ।
भने मेरो बुवा आमा चाहिँ लगभग लगभग दुईजनै लोकल पोलिटिक्समा इन्भल्भ हुनुहुन्थ्यो होइन। अब मलाई चाहिँ त्यति बेला मलाई सबैले नेता हुन्छ भन्थे होइन। अनि अब मेरो अब त्यति बेला चाहिँ म पोलिटिक्स गर्छु भन्ने, सानो स्कुल हुँदा चाहिँ पोलिटिक्स गर्छु भन्ने थियो मलाई चाहिँ होइन। कस्तो हुँदो रहेछ भने गाउँघरमा चाहिँ छोरा कहाँ छ, नेपालमै छ भन्दा चाहिँ अलिकति छोरा चाहिँ नसकेर नगएको हो कि बाहिर भन्ने खालको एउटा चाहिँ एक्सप्रेसन आउँदो रहेछ क्या मान्छेहरूको होइन। किनभने अहिले चाहिँ राम्रो छ भने इलाइट भनौँ न, अलिक पढेको छ, अलिक ट्यालेन्टेड छ भने बाहिर जान्छ भन्ने एउटा चाहिँ सेट बसेको छ नि त। पुल्चोक क्याम्पस जोइन, मेकानिकल जोइन गरिसकेपछि चाहिँ अनि म पोलिटिक्समा फेरि पनि फेरि एक्टिभली इन्भल्भ हुन थालेँ। अनि एउटा चाहिँ के हुन्थ्यो भने हामीले चेन्ज ल्याउने चाहिँ पोलिटिक्सकै थ्रुबाट हो भन्ने एउटा थटले चाहिँ मोटिभेट गर्थ्यो होइन। अनि जब 2013मा चाहिँ जापान जाने मौका पाएँ, एसियन साइन्स क्याम्पमा चाहिँ 5जना नोबेल लरेटहरूसँगको इन्टरेक्सन थियो क्या। स्पेसल्ली मलाई चाहिँ लियो इसाकी भन्ने नोबेल लरेटको चाहिँ लेक्चरले चाहिँ एकदमै इन्सपायर गर्यो कि। लियो इसाकीले चाहिँ पहिले तिमी बन, तिमी जस्तै तिम्रो देशको सबै सिटिजनहरू चाहिँ बन्यो भने तिम्रो देश यसै बन्छ पनि भनेको थियो। अनि अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी पनि सुनायो क्या। त्यो वर्ल्ड वारमा चाहिँ टोकियोमा बम्बार्डिङ भइसकेपछि रातभरि बम्बार्डिङ भएर स्टुडेन्टहरू चाहिँ कहाँ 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 लुकेर बस्नलाई त्यसो गरेर बिहान उठेर आउँदाखेरि चाहिँ त्यो प्रोफेसर उठेर आउँदाखेरि चाहिँ खाली ग्राउन्डमा क्लास लिइरहेको थियो अरे क्या स्टुडेन्टहरूलाई। अनि त्यो क्लासको इन्डमा चाहिँ उसले के भन्यो भने जेसुकै समस्या होस्, जेसुकै होस्, तिमीले सिक्न चाहिँ कहिले पनि छोड्नुहुन्न, nothing should stop you from learning भनेको थियो अरे क्या। अनि त्यो चिजले, त्यो कुराले, यो दुइटा कुराले चाहिँ मलाई यति मोटिभेट गर्यो कि म त रङ रहेछु होइन, कन्ट्री बनाउने चाहिँ डाइरेक्टली पोलिटिक्समा इन्भल्भ भएर होइन कि अरू मिडियमबाट हामीले कन्ट्रिब्युट गर्नै सक्यो, सबैले गऱ्यो भने, सबैले राजनीति गरेर त देश बन्दैन नि त। अनि सबै देश बनाउनलाई राजनीति गर्ने होइन होइन। तर आफू जुन ठाउँमा छ, स्टुडेन्ट एउटा हो भने उसले चाहिँ आफ्नो एकाडेमिकमा राम्रो गरिदिनु पऱ्यो, प्रोफेसरले राम्रोसँग पढाइदिनु पऱ्यो होइन, एउटा चाहिँ बिजनेसम्यानले चाहिँ इथिकल बिजनेस गर्नु पऱ्यो। भन्न खोजेको जो जो चाहिँ राम्रो ठाउँमा आफू इस्टाब्लिस भएर राम्रोसँग गऱ्यो भने नै देश बन्छ। देश भनेको कुनै एकजना मान्छेले चाहिँ क्यारिस्मेटिक तरिकाले बनाउने चिज होइन कि त्यसमा चाहिँ सबैको इफोर्ट लाग्छ भन्ने जुन एउटा भयो नि, त्यो भइसकेपछि चाहिँ म अलिकति यहाँनिर चाहिँ डाइभर्ट हुन थालेँ। हामी जुन गोल्डन गेट अलुमनाई जुन हामीले एसोसिएसन फर्म गरेका थियौँ, त्यसको चाहिँ हामी कहिलेकाहीँ मिटिङ भइरहेको हुन्थ्यो नि त। अनि त्यो गोल्डन गेट कलेज बाहिर चाहिँ टपरी मोमो भन्ने थियो क्या हामी पढ्दाखेरि। अनि हामी त्यही मोमो बसेर खाइरहेको थियौँ। अनि के गर्ने भन्ने कुरा हुँदै थियो। अनि यो टपरी हात त पोलिरहेको हुन्छ, यही टपरीलाई राम्रो बनाउँ त यसमा पनि स्कोप हुनसक्छ, यो त राम्रो चिज हो, बायोडिग्रेडेबल हो, नेचुरल हो भन्ने कुरा भइसकेपछि ल यसमा गर्ने नि त भन्ने कुरा भयो क्या त्यसरी होइन। अनि त्यो मिटिङबाट, एलुमनाईको मिटिङबाट निस्किएर चाहिँ मोमो खाने बेला क्लिक भएको कुरा हो। सुरुमा असनको गल्ली गइयो, त्यो टपरी कहाँ पाउँछ खोज्दै, त्यसो कहाँ बन्छ भन्ने पत्ता लगाउन खोज्यो। अनि त्यसपछि त्यो बन्ने ठाउँहरूमा गइयो। अनि स्टडी के गरिदियो भन्दा यो टपरी यति राम्रो चिज पनि चाहिँ तपाईँको किन यो सक्सेस भएन त, नेपालमा मात्र किन, यसलाई किन हामीले इन्टरनेसनल मार्केटसम्म पुर्याउन सकेनौँ भन्दा त्यसको केही ड्रब्याकहरू भेट्यौँ हामीले। भनेपछि यो डिसएडभान्टेजलाई चाहिँ कसरी हामीले सल्भ गर्ने भनेर हामीले रिसर्च गर्न थाल्यौँ होइन। मकैको यो मेटेरियल युज गरेर गर्न सकिन्छ कि, सल्लाहको पातबाट केही बनाउन सकिन्छ कि भन्दै रिसर्च गर्दै जाँदा पाम लिफबाट चाहिँ यस्तो खालको प्रोडक्टहरू बन्छ भन्ने कुरा हामीले नेटमा फाइन्ड आउट गऱ्यौँ। नेपालमा त्यस्तो धेरै पाम त छैन, तर हामीले बुझ्दै जाँदा के रहेछ भने सुपारी भनेको एरेका पाम अथवा चाहिँ एरेका नट भन्दो रहेछ यसलाई, भनेपछि सुपारीको पातबाट चाहिँ हुन्छ भन्ने एउटा चाहिँ नलेज भयो। अब नेपालमा कति छ त सुपारी भनिसकेपछि त्यो ठाउँमा चाहिँ अब हामीले हरि दाईले चाहिँ हामीलाई जम्मै झापा लानुभयो, सुपारीको स्ट्याटिस्टिक्स भनिदिनु भयो होइन। अनि हामी फार्महरू घुम्यौँ, त्यो के भइरहेछ अहिले, कस्तो छ त्यसको स्ट्याटस भन्दाखेरि चाहिँ सुपारीको पातहरू चाहिँ माथिबाट झर्दो रहेछ, झरेको त्यो पातले तलको क्रप्सहरूलाई बिगार्छ भनेर त्यसलाई चाहिँ झुन्डाएर राख्नुपर्ने, त्यो सफा गर्नलाई छुट्टै मान्छे खटाउनु पर्ने होइन, अनि त्यसरी अनि आगो लगाएर डढाउनु पर्ने भन्ने चाहिँ त्यो भइरहेको रहेछ, त्यसको अरू कुनै युज भइरहेको रहेन रहेछ। भनिसकेपछि हामीले यसमा चाहिँ कमर्सियल पोटेन्सियल छ भन्ने रियलाइज गऱ्यौँ। अब सुरुमा चाहिँ के सोच्यो भन्दाखेरि ल जति छ पैसा हाल्दै गरौँ भने 5 लाख रुपियाँले यसो प्लान गरौँ भन्ने कुरा भयो। त्यो थाहा भइसकेपछि फर्स्टमा चाहिँ हामी 5 लाख रुपियाँ उठाउने भन्ने भयो, तर 1-1.5 लाख रुपियाँ कति उठायौँ। उठाएर चाहिँ रिसर्चको लागि चाहिँ इन्डियामा जहाँ भइरहेको छ तमिलनाडु गयौँ होइन, कोभिडजी र म तमिलनाडु गइसकेपछि त्यहाँको चाहिँ मेसिनको भेन्डरहरू भइरहेको इन्डस्ट्रीहरू भिजिट गऱ्यौँ। भिजिट गरिसकेपछि के रहेछ त्यहाँ, त्यहाँबाट हामीले स्याम्पलहरू लिएर आयौँ, यहाँनिर साथी सर्कलमा देखायौँ, यो प्रोडक्ट चल्ला कि नचल्ला भन्ने डिस्कसनहरू गरियो, यो चल्छ भन्ने खालको कुराहरू भइसकेपछि अनि ल अब फ्याक्ट्री राख्नुपर्छ भन्ने सुरु भयो। अनि फ्याक्ट्री कहाँ राख्ने भन्दा चाहिँ अब तपाईँ हामीसँग जग्गा किन्ने पैसा भन्ने कुरा त भएन, अनि भोलि एक्सपोर्ट पनि टार्गेट गर्ने भनेको छ भनिसकेपछि हेटौँडामा गर्दा चाहिँ राम्रो होला, किनभने यो प्लान्ड इभेन्ट होइन, फुल प्लानिङ गरेर फुल रिसोर्स जुटाएर गरेको होइन। इनर्जी चाहिँ एक्सेसिभ थियो, म्याचुरिटी कम थियो ल, तर यो काम चाहिँ हामी एनी how गर्छौँ भन्ने चाहिँ त्यो एउटा मोटिभेसन इनर्जी दुवै थियो। भन्दाखेरि चाहिँ जुन बेला जे जे आइपर्छ त्यही त्यही गर्दै जानु पऱ्यो नि त। झन्डै झन्डै हामीलाई त्यो मेसिन ल्याउँदाखेरि नै तपाईँको 3-3.5 महिना चाहिँ त्यसमै लस भइसकेको थियो होइन। मेसिनको ट्रान्सपोर्टेसन, त्यसपछि भन्सारमा आएर कति टाइमसम्म बस्यो, अनि त्यसपछि पैसा तिरेर एजेन्टलाई भनेर के के गरेर होइन बल्ल त्यति बेला हाम्रो चाहिँ मेसिन आइपुग्दाखेरि हाम्रो बिल्डिङ तयार भएको थिएन, अब बिल्डिङ बनाउनुपर्छ भन्ने भयो। अनि त्यसपछि त्यहाँ कोभिडजीको मम्मीको ल्यान्डमा चाहिँ हामीले चाहिँ फ्याक्ट्री बनाउन सुरु गऱ्यौँ। अनि सुरुमा थोरै पैसाले बनाउने भयो, त्यतिले पुगेन, यता ऋण गऱ्यो उता ऋण गऱ्यो के गऱ्यो होइन, बल्ल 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 बनायो प्रोडक्ट। जब फर्स्ट प्रोडक्ट हातमा आउँदा चाहिँ त्यो फेरि फेरि चाहिँ तपाईँको चाहिँ संसार जिते जस्तो थियो। त्यो बेला चाहिँ फेरि एउटा अनुभव लिनु पायो। अझ इनफ्याक्ट फर्स्ट हाम्रो प्लेट, एक प्याकेट प्लेट बिक्री हुँदा चाहिँ हामीलाई 1000 रुपियाँ आएको थियो। कोभिडजी चाहिँ हेटौँडामा मेसिन बनाउँदै हुनुहुन्थ्यो होइन, मेसिनमा काम गर्दै हुनुहुन्थ्यो, सेटिङ मिलाउँदै हुनुहुन्थ्यो होइन, अनि गुड्स अलिकति ड्यामेज। अनि एकाएक फोन आयो, फोन आउँदाखेरि के भयो भने मेसिनमा कोभिडको हात काटियो भनेर खबर आयो होइन। पुरै अब कस्तो भयो होला त्यो चाहिँ होइन, टेन्सन, औँला चाहिँ पुरै दुईवटा औँला चाहिँ पुरै काटिएको छ भनेर होइन खबर आयो। अनि खबर आइसक्दाखेरि अब हतार उहाँ चाहिँ हतार हतार चाहिँ आउँदै काठमाडौँ आउँदै हुनुहुन्थ्यो। पछि हामी कीर्तिपुर हस्पिटल गयौँ। फर्चुनेटली चाहिँ तपाईँको चाहिँ औँलै चाहिँ झन्न डिस्कार्ड गर्नुपर्ने भयो। त्यति बेला चाहिँ हामीलाई के भयो भने हाम्रो र मेटेरियलको ओसार पसार गर्ने लजिस्टिक कस्टिङ जुन हो नि त्यो चाहिँ एकदमै महँगो पर्ने गयो हामीलाई होइन। एक ट्रक एउटा पातमा चाहिँ 3.5-4 रुपियाँ चाहिँ पात ओसारेको मात्रै कस्ट लाग्ने भयो। अनि र मेटेरियलको बेस वहीँ छ होइन। भनिसकेपछि फेरि त्यसमा पनि अनि हरिजीकै ल्यान्ड हामीले होइन उहाँकै प्रिमिसमा हामीले चाहिँ गएर फ्याक्ट्री इस्टाब्लिस गऱ्यौँ। पात किन्ने कुरामा सुरुमा जाँदाखेरि किसानहरूलाई चाहिँ पात हामी किनिदिन्छौँ भनेर बुझाउनै च्यालेन्ज थियो, पात सङ्कलन गराउनु नै च्यालेन्ज थियो सबैभन्दा। उहाँहरूले चाहिँ त्यो पत्याइदिनु हुन्थेन अनि उहाँहरूलाई कन्भिन्स गरेर आजको दिनमा चाहिँ उहाँहरू आफैले पात बेच्न आउने कन्डिसन त्यहाँ बन्यो होइन। अनि त्यसै गरी तपाईँको चाहिँ सुरुमा चाहिँ मान्छेले हामीले प्रोडक्ट निकाल्यो, आहा कति राम्रो, तर कति महँगो, यो त बिक्दैन भन्ने थियो, जसले पनि त्यही भन्थ्यो। अब हामीलाई चाहिँ सुरुमा प्रोडक्सन गऱ्यो, बेच्ने कहाँ भन्ने थाहा थिएन, बेच्ने कसरी थाहा थिएन, मार्जिन के हो भन्ने कुरै थाहा थिएन होइन। मार्केटले कसरी फङ्सन गर्दो रहेछ भन्दाखेरि हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने गयो कसैलाई सामान बेच्नु छ भने एकदम इजिली मेरो कस्टिङ रुपियाँ 13 रुपियाँ छ होइन, म तपाईँलाई चाहिँ 15 रुपियाँमा दिन्छु, तपाईँले 15मा बेच्नुहोस् होइन, तपाईँ चाहिँ 1 रुपियाँ लिनुहोस्, मलाई चाहिँ 1 रुपियाँ मात्रै मार्जिन भनेको हामीलाई बिजनेसको चाहिँ त्यो एउटा चाहिँ उनै थिएन। त्यो चाहिँ गर्दै जाँदा म्याच्योर हुँदै जाँदाखेरि सिक्दै आयो होइन। त्यसो गर्दाखेरि पैसाको प्रब्लम त हामीले यति धेरै फेस गर्यो, यति धेरै फेस गर्यो, टाइममा तलब दिन सक्दैन, इभन अहिले पनि कहिलेकाहीँ गाह्रो पर्छ।
ड्राइभरले चाहिँ जब छोड्यो, सामान ओसार्नु पर्छ। अस्ति 2 दिनभरि मैले आफैले गाडी पिकअप ड्राइभ गरेर सामान ओसारेँ। कम्पनी आफ्नो हो, पसिना आफ्नो बगाएको छ, भिजन आफ्नो छ भनेपछि टिमको मेम्बरले जे पनि गर्नुपर्ने हुनसक्छ, होइन? कहिले चाहिँ कार्टुन हामी आफै बोकेर डेलिभरी गर्न पनि जान्छौँ, होइन? यो फेजेसहरू भनेको चाहिँ यो च्यालेन्ज पनि हो, यो अपर्च्युनिटी पनि हो र यसै गरी नै हो ग्रो हुने, होइन? होइन, कुनै दिन बस्दाखेरि कम्पनी चल्दैन कि बन्द पो गर्नुपर्छ कि, यत्रो वर्ष चाहिँ आफूसँगको साथी हेऱ्यो बाहिर गएर पिएचडी सक्न लागिसक्यो, होइन? अब कहिलेकाहीँ भन्छ नि नजिकको मान्छेले, म आजको दिन पनि तपाईँको 4 वर्ष अगाडि पनि म झापामा त्यही मान्छेसँग बसेर सुपारीको बोटमा हेरेर पात झऱ्यो भने चाहिँ टिप्नुपर्छ है भन्दै थिएँ, आज पनि म त्यही काम गर्दैछु। हामीले प्लानिङ गर्दाखेरि सुरुमा हामीलाई यति खर्च लाग्ला, अब यो स्केलमा जाउँला भन्ने नै थिएन, ट्राई गरौँ, एटेम्प गरौँ, अगाडि बढौँ भन्ने थियो। अब सुरुको स्केलमा हामीले 5-5 हजार रुपियाँ उठायौँ, त्यसपछि 25-25 हजार रुपियाँ, 1-1 लाख रुपियाँ भन्दै चाहिँ तपाईँको अहिले तपाईँको हाम्रो इन्भेस्टमेन्ट लगभग 3.5 करोडको रेन्जमा पुग्यो। हाम्रो एनुअल टर्नओभर एराउन्ड 1.5 करोड टु 2 करोडको बिचमा हुनुपर्छ। अहिले हामीले 18 जनालाई चाहिँ प्रत्यक्ष रोजगारी दिइरहेको छौँ, होइन? त्यसपछि अप्रत्यक्ष रूपमा त तपाईँको चाहिँ हामीले चाहिँ के गरेका थियौँ भने लिफ कलेक्सन सेन्टरहरू 14-15 ठाउँमा चाहिँ लिफ कलेक्सन सेन्टरहरू बनाइदिएका थियौँ। भनेको गाउँभरिको लिफ उहाँहरूले पर्चेस गर्नुहुन्थ्यो, अनि त्यो लिफ चाहिँ हामीले उहाँहरूसँग किनिदिन्थ्यौँ। त्यसरी पनि हामीले 15-16 जना चाहिँ लिफ एन्टरप्रेनरहरू क्रिएट गरेका थियौँ, होइन? जुन चिज खेर गइरहेको छ जसलाई डिस्कार्ड गर्नलाई चाहिँ पे गर्नु पर्थ्यो, आज त्यो चिज किन्नलाई चाहिँ हामी पे गरिरहेछौँ भनिसकेपछि त त्यसको कम्युनिटी लेभलमा इम्प्याक्ट चाहिँ ठुलो परेको छ। सक्सेस भनेको चाहिँ तपाईँको चाहिँ मोमेन्टरी हुन्छ, टाइम डिपेन्डेन्ट हुन्छ र यो चाहिँ स्टेसनरी होइन। सक्सेसलाई तपाईँले चाहिँ कहिले पनि फिक्स्ड राखेर मेजर गर्न सक्नु हुँदैन। जसरी तपाईँ टाइम अगाडि बढ्दै जान्छ त्यसै गरी तपाईँको लागि सक्सेसको मिनिङ, सक्सेसको पोइन्टहरू पनि चेन्ज हुन्छ। हिजो मलाई मेसिन भित्राएर फर्स्ट प्रोडक्ट निकाल्दा सफलता भयो, त्यसपछि झापामा चाहिँ फ्याक्ट्री इस्टाब्लिस गर्नु सफलता भयो, दुईजना हिजो फर्स्टमा चाहिँ दुईजना मान्छेलाई रोजगारी दिनु सफलता भयो, तर आज म चाहिँ 16-18 जनालाई रोजगारी दिँदाखेरि पनि चाहिँ 80 जनालाई दिन पाए हुन्थ्यो भन्ने फिलिङ हुन्छ। त्यो भनेको चाहिँ टाइममा पनि डिपेन्ड गर्छ, महत्त्वाकांक्षामा पनि डिपेन्ड गर्छ, प्लानमा पनि डिपेन्ड गर्छ। त्यो काम गर्न एकम्प्लिसमेन्ट हुन सक्दाखेरि चाहिँ खाल्डोमा पर्दाखेरि पनि नङ्ग्रा खियाएर पनि माथि उक्लिन्छु भन्ने एउटा चाहिँ प्रि माइन्ड मेकअप गरेर आउनुभयो भने नेपालमा एन्टरप्रेनरसिप जर्नी इमर्जिङ छ, मार्केट इमर्जिङ छ, कम्पिटिसन छैन, कोलाबोरेटिभ मार्केट छ, फ्यु पिपल here, होइन? त्यसो भए हुनाले चाहिँ च्यालेन्ज स्वीकारेर अगाडि बढ्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स लिएर आयो भने नेपालको सानो सानो कुरामा पैसा छ र हामी क्यास जेनेरेट गर्न सक्छौँ, रोजगारी दिन सक्छौँ, रोजगारी क्रिएट गर्न सक्छौँ। र तपाईँ हामी जस्तै सबै मान्छेहरू यसरी काम गर्न गयो भने अनि नै हाम्रो देश बन्छ नि त।
विभिन्न चुनौती र अवरोधका बावजुद नयाँ किसिमको वातावरण मैत्री व्यवसाय सुरु गरेका यी सफल युवा उद्यमीको विगत र वर्तमान हरेक व्यक्तिको लागि प्रेरणादायी छ। यस्तै प्रेरणादायी सफलताको कथा लिएर अर्को हप्ता पनि आउनेछौँ। हेर्दै गर्नुहोला हिमालय टेलिभिजन HD। नमस्ते।
Mahindra Bolero presents The Game Changer, उद्यमशील नेपालीको भरपर्दो साथी। In association with
Nabil Bank, सँगै अघि।
Powered by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Supported by CE Construction Private Limited, since 1992. OnlineKhabar.com.
The Game Changer.